धेरै धेरै आशिष दिनुभएको होस्। अनि हाम्रो आजको हाम्रो यस स्वतन्त्र त्रिवेणी मण्डलीबाट अनि हाम्रो यो ग्रुपमा आत्मिक लडन्तमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूमा सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अनि हामी टाढा नजिक, धेरै टाढा नजिकबाट जोडिरहेका छौँ। अनि आत्मिक लडन्त भन्ने बारेमा चाहिँ आज हामी केही कुराहरू वचनद्वारा पनि हामी सिक्नेछौँ। अनि वचनको प्रार्थना भइसकेको छ। आदरणीय पास्टर बाबुलाई हामी धन्यवाद दिन्छौँ। अनि आज हाम्रो फर्स्ट दिन हो, यसरी हामीले अनलाइन सेवा सुरु गरेको। अनि कति कुरा क्यारम्यार भयो त्यो बुझ्दैन, अबको दिनमा हामी बुझ्दै जानेछौँ, गर्दै जानेछौँ। अनि बिस्तारै बिस्तारै परमेश्वरले हाम्रो ढोकाहरू पनि अनि माध्यमहरू पनि खोलिदिनु हुनेछ। मेरो आवाज बुझ्दै हुनुहुन्छ सबैले? तपाईँहरू सबैजनाले म्युट अफ गरिदिनुहोस्, ताकि त्यताको आवाज यता नआओस् अनि मेरो आवाज चाहिँ ध्यानसँग सुन्नुहोला। अनि आजको वचन तपाईँ हामी सुन्दै गर्दाखेरि तपाईँ हामी भित्र भएको हामी मान्छे चाहिँ के हो भन्ने कुरो चाहिँ आज हामी पक्कासँगले बुझ्नेछौँ। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। सबैले म्युट अफ गर्नुहोस्। अनि वचनमा आत्मिक लडन्त अथवा आत्मिक लडाइँ भनेको के हो त, किन आत्मिक लडाइँ लड्नुपर्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई क्यामेरा अन गरिदिनुहोस्, म तपाईँहरूलाई भन्नेछु आत्मिक लडन्त भनेको चाहिँ के हो भन्ने बारेमा आज हामी बाइबलबाट हेर्नेछौँ। हालेलुया। सो पहिलो कुरो हामीले कुनै कुरो लडाइँ गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो लडाइँमा जानुभन्दा अगाडि चाहिँ हामी के हुनुपर्छ त भन्दै गर्दाखेरि तयारी हुनुपर्छ। अनि तयारी हुँदै गर्दाखेरि चाहिँ हामीलाई थाहा हुनुपर्छ त्यहाँको बारेमा चाहिँ त्यहाँ कस्तो भइरहेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई पहिलो कुरो चाहिँ थाहा भएको हुनुपर्छ। पहिलो कुरो हामीले त्यो लडाइँमा जानुभन्दा अगाडि चाहिँ त्यहाँको माहौलहरू चाहिँ हामीले थाहा पाएको हुनुपर्छ, त्यहाँ कस्तो पोजिसन छ भन्ने कुरा चाहिँ हामीले पहिलो कुरो थाहा पाएको हुनुपर्छ। अनि यसै गरी आत्मिक लडाइँमा पनि पहिलो कुरो तपाईँ र हाम्रो लडाइँ चाहिँ कोसँग हो भन्ने कुरो चाहिँ आज तपाईँ र हामीले बुझ्नु आवश्यक छ। तपाईँ र हाम्रो लडाइँ चाहिँ के हो त? अबको दिनहरूमा तपाईँ र हामी यस्तो भित्री कुराहरू चाहिँ परमेश्वरले प्रकाश गर्दै हुनुहुन्छ अनि ल्याउँदै हुनुहुन्छ। हामी यी दिनहरूमा यस्तो दिनहरूमा छौँ। अबको दिनमा चाहिँ तपाईँ र हामी अल्झिने दिन होइन। अबको दिनमा तपाईँ र हाम्रो युद्ध चाहिँ केमा हो त, तपाईँ र हाम्रो लडाइँ चाहिँ केमा हो त भन्ने कुरा। अनि दोस्रो कुरो, अब लडाइँ लड्नुभन्दा अगाडि हामीले हाम्रो लडाइँ चाहिँ कोसँग लड्ने भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अनि हाम्रो लडाइँ चाहिँ कोसँग लड्ने त भन्दै गर्दाखेरि चाहिँ तपाईँ र हाम्रो लडाइँ चाहिँ यस संसारको कुराहरूसँग होइन, तर यस संसारहरूभित्र भएको यस्तो आत्मिक तह, आत्मिक कुराहरूसँग चाहिँ हामी लड्ने व्यक्तिहरू परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अनि पहिलो कुरो तपाईँ र हामीले बुझ्नु पर्यो, आत्मिक लडाइँमा छिर्नुभन्दा अगाडि, आत्माको लडाइँ लड्नुभन्दा अगाडि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई चाहिँ एउटा आत्मामा चल्ने व्यक्ति बनाएको कारण चाहिँ अब कोसँग लड्ने त, त्यसो भए हामी केमा लड्ने, कोसँग लड्ने भन्ने कुरो बुझ्नुपर्छ। अब लड्नको लागि हामीले पहिलो कुरो के थाहा पाउनुपर्छ भनेदेखि चाहिँ शैतानको राणानीतिलाई हामीले थाहा पाउनुपर्ने हुन्छ। हामी कोसँग लड्ने भन्दै गर्दाखेरि चाहिँ शैतानको दूतहरूसँग लड्ने, शैतानको फौजहरूसँग लड्ने, अनि शैतानको शक्तिहरूसँग, त्यो खुल्ला आकाशको शक्ति भनेको छ, अन्धकारको शक्ति भनेको छ, अनि त्यो विभिन्न शक्तिको तहहरू छ। अनि ती शक्तिको तहहरूसँग चाहिँ हामी कसरी लड्ने त भन्ने बारेमा हामीले जान्नुपर्ने हुन्छ। अब तिनीहरू को हुन् भन्ने बारेमा चाहिँ पहिलो कुरो हामीले जान्नुपर्ने हुन्छ। अब आत्मिक लडन्तमा लड्दै गर्दाखेरि तपाईँ र हाम्रो शत्रु चाहिँ को हो भन्ने कुरा चाहिँ तपाईँ र हामीले जान्नुपर्ने हुन्छ। तपाईँ र हाम्रो शत्रु चाहिँ त्यो हो जसले चाहिँ येशू प्रभुको, परमेश्वरको चाहिँ कपी गर्छ, अथवा परमेश्वरको जो परमेश्वरले गर्नुहुन्छ त्यही कुरालाई चाहिँ सेम फोटोकपी गर्छ। शैतानको नक्कल भन्छ यसलाई चाहिँ। अनि आत्मिक लडन्त पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने 1 पत्रुस 5:8 हामीले वचनमा हेऱ्यौँ भने त्यहाँ चाहिँ के भनेको छ भनेदेखि चाहिँ शैतान चाहिँ कति बेला खाउँला, कति बेला यसलाई यसको मौकामा पाउँछ अनि भनेर चाहिँ त्यो ढुकिबसेको हुन्छ। हामीले कति बेला गल्ती गर्छौँ र यसलाई म खाउँ, यसलाई सकौँ भनेर, त्यो गेट बन्द गरिदिनुहोस् ल, सकौँ भनेर चाहिँ शैतानले चाहिँ जहिले पनि हामीलाई के गरिबस्छ भन्दै गर्दाखेरि चाहिँ ढुकिबसेको हुन्छ।
जो चाहिँ के जस्तै भन्दाखेरि गर्जने सिंह झैँ भनेको छ। हेर्नुहोस् है, अब यतापट्टि आएर हामीले प्रकाशको पुस्तकमा हामीले पढ्यौँ भने अनि हितोपदेशको पुस्तकमा पनि हामीले पढ्यौँ भने चाहिँ हितोपदेश 28:1 धर्मी चाहिँ सिंह जस्तै आँटिलो हुन्छ भनेको छ। अनि प्रकाशको पुस्तक 5:5 हामीले पढ्यौँ भने त्यो चर्मपत्रको मुठो खोल्नको निम्ति त्यो व्यक्ति योग्यको हुनुहुन्छ जुन व्यक्ति चाहिँ यहुदा कुलको सिंह हो अथवा यहुदाको घराना भनेको छ। अनि त्यो चाहिँ येशू प्रभुको बारेमा त्यो एउटा रहस्यको कुरा बोलिएको छ। अनि त्यो रहस्यको कुरा खोल्ने योग्यको चाहिँ परमेश्वर हुनुहुन्छ। अब यतापट्टि आएर हामीले हेर्दै गर्दा के देख्यौँ त भन्दै गर्दाखेरि सिंह झैँ गर्जने सिंह झैँ ढुकी बस्छ। अब त्यहाँ सिंह भनेको छैन, तर के भनेको छ भन्दै गर्दाखेरि चाहिँ सिंह झैँ। हेर्नुहोस् है, सिंह र सिंह झैँ भन्नुमा चाहिँ धेरै डिफरेन्ट पर्छ, धेरै फरक पर्छ। त्यसकारण अब शैतानको नक्कल चाहिँ के हुन्छ भन्दै चाहिँ हामीले मिश्र देशमा अथवा मिश्र देशबाट चाहिँ मोशाले चाहिँ इजरायलीहरूलाई छुटकारा गरेर लाँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ शैतानले के गरेको छ भन्दै गर्दाखेरि चाहिँ जहिले पनि नक्कल गरेको छ। त्यहाँको चाहिँ मोशालाई परमेश्वरले भन्नुभएको थियो, विभिन्न विपत्तिहरू पठाइदियो अनि त्यहाँका जादुगरहरूले मन्त्रतन्त्र गर्नेहरू पनि त्यसै गरेको थियो। सेम हेर्नुहोस् है, शैतानको यो चाहिँ के हो भन्दाखेरि एउटा रणनीति, एउटा नक्कल हो। अनि यो नक्कललाई चाहिँ आज मान्छेलाई के गर्छ त, उसले पासोमा पार्छ, कब्जामा ल्याउँछ भनेर चाहिँ बाइबलले हामीले यसरी सिकाउँछ। त्यसकारण हामीले पहिलो कुरो जान्नुपर्छ, शैतान भनेको चाहिँ जहिले पनि फेक हो। हालेलुया, फायर। जो परमेश्वरलाई महिमा भएको होस्। तपाईँले हामीले यो कुरो बुझ्नुपर्छ, शैतान भनेको चाहिँ नि फेक हो, त्यो चाहिँ असली हो, त्यो चाहिँ एकदम नक्कली कुराहरू हो, त्यो रियल होइन। अरू दोस्रो कुरो हामीले के बुझ्नुपर्छ भने त्यसको स्वभाव चरित्र कस्तो हुन्छ भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, शैतानको स्वभाव चरित्र हामीले जान्नुपर्ने हुन्छ। यूहन्ना 10:10 हामीले पढ्यौँ भने त के भन्छ भनेदेखि चाहिँ चोर चोर्नु, मार्नु र नाश पार्न आउँछ, तर म त तिमीलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ, येशू प्रभुले चाहिँ भन्देखि चाहिँ नि चोर चोर्नु चाहिँ मार्नु, भत्ताभिङ्ग नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीहरूको निम्ति जीवन दिन आएँ। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ हामीले हेर्दै गर्दाखेरि के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ नि शैतानको नक्कल, शैतानको राडानीति हेर्नुहोस् है, त्यो चाहिँ के के गर्छ अरे, त्यसले चाहिँ चोर्छ, त्यसले नष्ट पार्छ, त्यसले सक्छ। तपाईँ हाम्रो जीवनमा भएको भित्र आत्माको कुराहरू खोसिदिन्छ, तपाईँ र हाम्रो जीवनमा भएको बहुमूल्य कुराहरू चाहिँ खोसिदिन्छ। तपाईँ र हामी पुग्नुपर्ने गन्तव्यमा पुग्न दिँदैन, त्यसले चाहिँ अल्झाइदिन्छ, संसारको कुराहरूमा अल्झाइ बसिदिन्छ। त्यो हो तपाईँ र हाम्रो जीवनबाट आज भित्र आत्माको कुराहरू चोर्दैछ। म्युट अफ गरिदिनुहोस्। ओके। भित्र आत्माको कुराहरू चोर्दैछ, त्यसले आज चोरेर लाँदैछ, आज हामीलाई थाहा छैन। त्यो चाहिँ यस्तो जाल खेल्छ, शैतान यति चलाखी हुन्छ। त्यही भएर त हामीले सुरुमा हेरौँ भने चाहिँ सर्पले चाहिँ के गरेको छ त, सर्पभित्र चाहिँ शैतान पसेर छलेको छ। अनि त्यही भएर यीशु प्रभुले नि के भन्नुभयो, तिमीहरू सर्प झैँ चलाखी र ढुकुर झैँ सोझा हो भन्नुभयो नि त। सो भन्दै गर्दाखेरि चाहिँ अब सर्प नि त्यो शैतान त होइन, तर एउटा शैतानको प्रतीक भयो नि त। एउटा शैतानलाई चाहिँ उसले मौका दिएको कारण चाहिँ परमेश्वरले के भन्नुभयो त, तिमीहरू तँ जस्तै चलाखी पनि हुन सिक। अनि आज भित्र आत्माको कुरो खोज्दै गर्दा चाहिँ हामीले के कुरो बुझ्नुपर्छ भनेदेखि चाहिँ हामी चाहिँ आत्मामा यस्तो चलाखी हुनुपर्छ, भित्रदेखिको शैतानको स्वभाव, शैतानको चरित्रलाई हामीले जान्नुपर्छ। उसको स्वभाव भनेको चाहिँ तपाईँ र मलाई नाश गर्ने हो। उसको स्वभाव भनेको चाहिँ तपाईँ र मेरो गल्ती कति बेला भेटौँ र यसलाई कुन खाल्टोमा लगेर हालौँ भन्ने चाहिँ आज शैतानको राणनीति हो। हेर्नुहोस् है त। त्यही भएर अबको दिनमा चाहिँ तपाईँ र हामी आत्माको कुरा खोजेनौँ, आत्माको कुरामा चलेनौँ भने चाहिँ नि शैतानले तपाईँ र हाम्रो जीवन चाहिँ भद्रगोल बनाइदिन्छ। यसकारण तपाईँ र हामीले यो कुरो बुझ्नुपर्ने हुन्छ, शैतान भनेको चाहिँ झुटको पिता हो, शैतान भनेको चाहिँ के हुन्छ त, एउटा नक्कल गर्ने आत्मा हो भनेर पनि हामीले बुझ्नुपर्छ। उसको रणनीतिहरू विभिन्न विभिन्न तरिकाले खेलाउँदै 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 जान्छ अनि विभिन्न रणनीतिहरू खेलाउँदै गइसकेपछि चाहिँ उसले मानिसको जीवनमा मानिसभित्र भएको त्यो बहुमूल्य कुरालाई चाहिँ के गरिदिन्छ त, उसले रोकिदिन्छ, परीक्षाको क्षेत्र ल्याउँछ, विभिन्न क्षेत्रतिर उसले डोराइदिन्छ। अब दोस्रो कुरो, जब शैतानको राजनीतिलाई हामीले बुझ्दैनौँ नि, जब शैतानको त्यो भित्रको कुरालाई शैतान के हो भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ भनेदेखि चाहिँ, अथवा हाम्रो शत्रु को हो भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ भनेदेखि चाहिँ उसले हामीलाई के गर्छ त परीक्षाको क्षेत्रतिर लगिदिन्छ। सुरुमा यति आदम र हव्वाले चाहिँ शैतान चाहिँ यो व्यक्ति हो भनेर यति उनीहरूले बुझेका भएदेखि, उनीहरूले खोजी गरेका भएदेखि यो आवाज चाहिँ कसको हो भनेर चाहिँ उनीहरूले एउटा त्यो सोचेको भएदेखि चाहिँ उनीहरूले के गर्थे त भन्दै गर्दाखेरि चाहिँ सो उनीहरूले थाहा पाउँथे नि त होइन, उनीहरूलाई थाहा थियो नि त परमेश्वर छुट्टै बोल्नुहुन्छ, शैतान छुट्टै बोल्छ भन्ने त उनीहरूले त छुट्याउन सकेको, उनीहरूलाई थाहा थियो यो सर्प बोलेको हो भन्ने। तर त्यो सर्पभित्र चाहिँ को बोल्दैछ भन्ने कुरा चाहिँ त्यो आदम र हव्वालाई चाहिँ थाहा नभएको कारण चाहिँ के गर्यो त उनीहरूलाई परीक्षामा पारिदियो नि त, उनीहरूलाई परीक्षामा फसाइदियो नि त। शैतानले चाहिँ जहिले पनि हामीलाई के गर्छ त भन्दा परीक्षाको क्षेत्रतिर तानेर लान्छ। जब हामीले भित्र हृदयदेखि चाहिँ आत्माको कुरो खोजेको छैनौँ अनि त्यो शत्रुलाई चिनेको छैन भने चाहिँ हाम्रो शत्रुले चाहिँ जहिले पनि के गर्छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो आत्माको कुरोलाई खोजेर चाहिँ जहिले पनि शरीरमाथि आक्रमण गरिन्छ। हेर्नुहोस् है, हामी भित्र आत्मा छ, हामी देख्थेनौँ, कारण के हुन्छ त हामी शरीरमा छौँ नि त होइन, आत्मा छ शरीर छ, त्यस कारणले हामी आत्मालाई देख्न सक्दैनौँ। त्यस कारण शैतानले जहिले पनि हाम्रो बडी नै खोज्छ, जहिले पनि उसले हाम्रो शरीरले खोज्छ र उसले चाहिँ आत्मामा छिरेर हाम्रो शरीरमा चाहिँ जहिले पनि एट्याक गर्न चाहन्छ। हेर्नुहोस् है, त्यही भएर कसैको घर परिवार बिगारिदिन्छ, कसैको विभिन्न कुराहरू जीवन डामाडोल भद्रगोल पारिदिन्छ। त्यसकारण परमेश्वरले भन्नुभयो अबको दिनमा चाहिँ मानिसहरूले जुन व्यक्तिले चाहिँ मलाई खोज्छ, जुन व्यक्ति चाहिँ मेरो तिर्सना गर्छ, ती व्यक्तिहरूले चाहिँ आत्माको कुराहरू म दिनेछु भनेर भन्नुभएको छ। हालेलुया। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ विभिन्न सात मण्डलीहरूलाई चाहिँ प्रकाशको पुस्तकमा परमेश्वरले पवित्र आत्माले भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस् भनेर। हालेलुया। आज तपाईँ र हामीलाई परमेश्वरले यो कान दिएको चाहिँ नि शैतानको आवाजलाई छुट्याउनलाई हो। परमेश्वरले आदम र हव्वालाई बनाउँदाखेरि सबै कुरो मिलाएर बनाइदिनु भएको थियो, अनि त्यही स्वरूपमा आज हामी पनि छौँ। हेर्नुहोस् है त, अनि सबै कुरो छ तर हामीले छुट्याउन सकिरहेको हुँदैनौँ। के को आवाज हो, के को आवाज हो। मान्छेको जीवनमा नि जहिले पनि तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हुन्छ। हेर्नुहोस् है, तिनवटा आत्मा हुन्छ, अथवा एउटा मान्छेको आत्मा हुन्छ, एउटा शैतानको आत्मा हुन्छ, अनि एउटा हाम्रो आत्मा हुन्छ। हेर्नुहोस् है, अनि जुन व्यक्तिले चाहिँ जब मेरो आत्मा कसरी बोल्दैछ, परमेश्वरको आत्मा कसरी बोल्दैछ, अनि शैतानको आत्मा कसरी बोल्दैछ भनेर जब यो बाइबलद्वारा चाहिँ मानिसले जान्दैन, अनि त्यति बेला चाहिँ शैतानले मानिसलाई चाहिँ चलाइदिन्छ, अनि त्यति बेला चाहिँ शैतानले मानिसलाई काम गरिदिन्छ। त्यसकारण आज हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने चाहिँ के हो भने शैतान चाहिँ जहिले पनि हाम्रो आत्मामा पसेर चाहिँ हाम्रो शरीर, हाम्रो फिजिकली कुराहरूलाई चाहिँ त्यसले के गर्छ त भन्दै गर्दाखेरि त्यसले चाहिँ नष्ट गर्न चाहन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने पहिलो कुरा आदम हव्वाको नष्ट कसरी गर्यो त भन्दै गर्दाखेरि चाहिँ परिचयको क्षेत्रमा पार्दै शरीरको अभिलाषा देखायो, आँखाको सेकी, जीवनको घमण्ड, हरेक कुराहरू चाहिँ के गर्यो त भन्दै गर्दाखेरि चाहिँ उसले ल्याइदियो। त्यही भएर त हामीले वचनमा हेऱ्यौँ भने यी कुराहरू चाहिँ पिताबाट आउँदैन, यी कुराहरू चाहिँ परमेश्वर पिताबाट आउँदैन, तर झुटको पिताबाट आउँछ। जुन व्यक्तिले चाहिँ आज परमेश्वरको त आत्माको कुरालाई जानेको छैन, ती व्यक्तिहरूको जीवनमा चाहिँ यस्तो कुराहरू आउँछ, विभिन्न अभिलाषाहरू आउने। अनि यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र हामीले शैतानले राजनीति खेलेर यी दिनहरूमा चाहिँ नि आत्माको कुराहरूबाट वञ्चित गरेर शरीरको कुराहरूमा खोजिदिन्छ। हेर्नुहोस् त, हामी प्रार्थनामा बस्नु पर्यो भने हामीलाई कति कति बोर हुन्छ, हामीलाई कति कस्तो लाग्छ। हेर्नुहोस् त, हामीलाई अहिले कुनै एउटा कमेडी भिडियो हेर्नु पर्यो भने हामीलाई कति मजा आउँछ। हेर्नुहोस् त, हामी हाँसी हाँसी हेरिदिन्छौँ होइन, कुनै कमेडी टिकटक केही हेर्नु पर्यो भने। तर हामी एउटा परमेश्वरको वचन पढ्नु भने हामीलाई कस्तो हाई आउँछ, कस्तो निन्द्रा आउँछ हामीलाई प्रार्थना गर्न भनेपछि। हेर्नुहोस् त, किन भन्दाखेरि चाहिँ शैतानले चाहिँ हामीलाई नि क्षणिक कुराहरूमा अल्झाइरहेको छ। अनि यो हाम्रो शत्रुले चाहिँ हामीलाई के गरिरहेको छ, क्षणिक कुराहरूमा अल्झाएर चाहिँ हामीलाई नष्ट, आत्माको कुराहरू चाहिँ सेलाएर जाँदैछ, आत्माको कुराहरू चाहिँ नष्ट गरिदिँदैछ। त्यही भएर त बाइबलको वचनले हामीले हेऱ्यौँ भने क्षणिक सुताइले चाहिँ, क्षणिक सुताइले, क्षणिक सुताइ छातीमा हात रखाइले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। अथवा त्यो व्यक्ति चाहिँ जुन गन्तव्यमा पुग्नुपर्ने हो त्यो गन्तव्यमा चाहिँ पुग्न पाउँदैन, त्यो गन्तव्यबाट चाहिँ त्यो व्यक्ति वञ्चित हुन्छ। किन भन्दै गर्दाखेरि उसले क्षणिक कुराहरू अल्झ्यो नि त। आज शैतानले चाहेको पनि त्यही हो, शैतानको रणनीति पनि त्यही हो। उसले कसरी जाल खेल्दै खेल्दै हेर्नुहोस् है, उत्पत्तिदेखि लिएर उसले परीक्षाको क्षेत्रमा आदम र हव्वालाई त्यो फल खुवाइसक्यो, खुवाउँदै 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 लिएर अब यहाँ तल आइसकेपछि अब यीशुको पाला पनि उसले के गर्दैछ त भन्दै गर्दाखेरि एउटा परीक्षाको क्षेत्र बनाउँदैछ। अब परमेश्वरले पनि स्वयं ऊ के गर्दैछ त भन्दै गर्दाखेरि परीक्षाको क्षेत्रतिर लाँदैछ। हेर्नुहोस् है, क्षणिक कुराहरूमा हेर्दै जाँदाखेरि चाहिँ यस्तो कुराहरू हुन्छ। त्यही भएर हामीले यी दिनमा चाहिँ आत्माको कुरा खोजी गर्नुपर्छ। हालेलुया। तपाईँ र मेरो शत्रु चाहिँ त्यो हो जुन शत्रुले चाहिँ तपाईँ र मेरो आत्माको कुराहरू खोज्न दिँदैन, जुन शत्रुले चाहिँ तपाईँ र म पुग्नुपर्ने ठाउँमा बन्द गरिदिन्छ। अनि त्यो शत्रु चाहिँ तपाईँ र हाम्रो आँखाले देखेर देखिँदैन, हाम्रो यो शारीरिक आँखाले देखिँदैन, शारीरिक कानले चाहिँ त्यो शत्रुको आवाजलाई हामी सुन्दैनौँ। तर जुन व्यक्तिले त्यति बेला सुन्छ, जुन व्यक्तिले चाहिँ एफेसी 6 अध्याय अनुसार चाहिँ आत्माको तरबर, मुक्तिको टोप, छातीपात र धार्मिकताको सबै कुरो लगाएको छ भनेदेखि चाहिँ नि त्यति बेला चाहिँ त्यो व्यक्तिले चाहिँ बुझ्न सुरु गर्छ, त्यति बेला चाहिँ त्यो व्यक्तिले छुटाउन सुरु गर्छ। हेर्नुहोस् त, आदमको बगैँचामा नि एकछिन परिचयको तुलना गरौँला हामी। हेर्नुहोस् है, शैतानको रणनीति आज म धेरै लामो जाँदिनँ, सो थोरै बोल्नेछु, तर एकदम राम्रो तरिकाले आज हामी परमेश्वरको वचन बुझ्नेछौँ। शैतानको रणनीति भन्ने बारेमा एकदमै तरिकाले हामी बुझ्नेछौँ। सो परिचयको क्षेत्रमा अलिकति आउँदै गर्दाखेरि आदम र हव्वालाई आदमको बगैँचामा चाहिँ परिचय गर्दै गर्दाखेरि उनीहरूसँग के थियो? विकल्पहरू थियो नि त। हेर्नुहोस् है, उनीहरूसँग को थिए? बगैँचामा खानेकुरा थियो। हेर्नुहोस्, अब यतापट्टि यीशु प्रभुमा आउँदाखेरि चाहिँ के थियो त? मरुभूमि थियो यीशु प्रभुसँग आउँदाखेरि चाहिँ। अनि फेरि यता आदमको बगैँचामा के थियो त भन्दै गर्दाखेरि चाहिँ दुईजना थिए। अब यतापट्टि यीशु प्रभुको मरुभूमिको यात्रामा परिचयको तुलनामा आउँदै गर्दाखेरि चाहिँ यीशु प्रभु एकजना मात्र हुन्थ्यो। अब त्यहाँनिर चाहिँ आदमको बगैँचामा चाहिँ आदम र हव्वा एक अर्कामा सहायता गर्न सक्थे, तर यीशु प्रभु चाहिँ एक्लै हुनुहुन्थ्यो, कोही पनि थिएनन् सहायता गर्ने। हेर्नुहोस् है, एक दोस्रोलाई सहयोग गर्न सक्थे, तर यीशु प्रभु चाहिँ एक्लै भएको कारण चाहिँ त्यहाँ सक्नु हुँदैन थियो। त्यो गर्दै गर्दा पनि के भयो त भन्दै गर्दाखेरि यीशु प्रभु चाहिँ के गर्नुभयो त? भोकाउनु भयो। अब त्यहाँ परिचयको क्षेत्र पर्यो। हेर्नुहोस् है, तर आदम र हव्वा पनि शरीरमा थिए होइन, यीशु प्रभु पनि केमा हुनुहुन्थ्यो? शरीरमै हुनुहुन्थ्यो। हेर्नुहोस् है, शरीरमै हुनुहुन्थ्यो। आदम र हव्वाको अर्को संसार सुरु भएको थिएन, दुःखको संसार, तर उनीहरू चाहिँ शरीरकै संसारमा थिए। हेर्नुहोस् है, शैतानको रणनीति यस्तो छ। हेर्नुहोस् है त। अनि अब यतापट्टि आएर चाहिँ के गर्यौँ त? यीशु प्रभु त्यस्तो मरुभूमिको यात्रामा हिँड्दै गर्दा पनि यीशु प्रभु चाहिँ परीक्षामा पर्नु भएन, तर आदम र हव्वा चाहिँ परीक्षामा परे। अब शैतानले चाहेको चाहिँ के कुरा भन्दै गर्दाखेरि चाहिँ जहिले पनि उसले चाहिँ तपाईँ र हामीलाई फसाउनु, जहिले पनि तपाईँ र हाम्रो सेवकाईहरूदेखि चाहिँ त्यसले बन्द गरिदिनु, जहिले पनि तपाईँ र हाम्रो व्यापार बिजनेस, तपाईँ र हामीले गर्ने काम, तपाईँ र हामीले चाल्ने हरेक कुरा चाहिँ के गरिदिनु त हो भन्दै गर्दाखेरि ब्लक गरिदिनु, बन्द गर्नु चाहिँ शैतानको योजना हो, शैतानको रणनीति हो। त्यसकारण तपाईँको दिनमा चाहिँ हामी आत्माको लडाइँ लड्नुपर्छ। हालेलुया। अनि अब पहिलो कुरा हामीले जान्नु पर्यो। त्यसो भएदेखि अब शैतानको रणनीति हामीले बुझ्यौँ, त्यसले मजाले फकाइ फुलाइ गर्दै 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 परीक्षामा पार्न सुरु गर्छ। हेर्नुहोस् है, मजाले फकाउँछ। दाउद राजा त्यस्तो भजन गाउने व्यक्ति थिए, भजनकार थिए, एउटा अगमवक्ता पनि थिए भनेर प्रेरितको पुस्तकले हामीले भन्यौँ भने भन्छ। दाउद राजा मात्र थिएनन्, अभिषेक गरेको व्यक्ति मात्र थिएनन्, तर एउटा अगमवक्ता पनि थिए भनेर भन्छ। त्यस्तो व्यक्तिलाई पनि फकाइ फुलाइ गरेर चाहिँ के गरे त पछि व्यभिचारमा फसाइदिएर चाहिँ के गरे त उसको त राजाको खानदानबाट चाहिँ उसलाई वञ्चित गराइदियो। हेर्नुहोस् है त, उसकै छोरो व्यभिचारबाट जन्मेको छोरो अब्सलोमले चाहिँ उसलाई के गर्यो त भन्दै गर्दाखेरि चाहिँ खेदिरहेको छन् मार्नलाई। हेर्नुहोस् है त, तर पनि त्यो मरुभूमिको यात्रामा हुँदै जाँदाखेरि शैतानले उसलाई चाहिँ त्यो कुराबाट खिच्न खोज्दै थियो। हेर्नुहोस् है त, तर दाउद राजा यति बलियो थिए आत्मामा, ऊ एकचोटि गिरे पनि ऊ आत्मामा यति बलियो भएर चाहिँ अघि बढ्नलाई ऊ कोसिस गरिरहने व्यक्ति थिए। आज तपाईँ र हामी यहाँ जस्तो सुकै व्यक्ति किन नहोस्, जस्तो सुकै दाउद राजा जस्तै पाप गरेको व्यक्ति किन नहौँ आज, तर जुन व्यक्तिले अहिले यसै समय तपाईँ र हामीले विश्वास साथ पक्रिन्छौँ, तपाईँ र हाम्रो शत्रुलाई हामीले चिनेर अघि बढ्छौँ भने नि त्यो झुटको पिता अबदेखि उसो तपाईँ र हाम्रो जीवनमा रहने छैन। हालेलुया। सो परमेश्वरलाई महिमा भएको छ। अब हामीले बुझ्दै गर्दाखेरि शैतानको रणनीति बुझ्यौँ। अब हामीले के बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ शैतानको शक्ति, शैतान चाहिँ कस्तो शक्ति हो भन्दै गर्दाखेरि शैतान चाहिँ खुल्ला आकाशको शक्ति हो। हामीले एफेसी 2:2 त्यो वचनहरू हामीले हेऱ्यौँ भने भेट्न सक्छौँ। अनि संसारको राजकुमार भनेर पनि वचनले हामीलाई भन्दछ, अन्धकारको राजकुमार भनेर पनि भन्दछ। अनि संसारको देव भनेर पनि हामीलाई बाइबलको वचनले के गरेको छ भन्ने गर्दाखेरि सिकाएको छ। अनि सो हामीले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। शैतानले चाहिँ हाम्रो जीवनमा यी कुराहरू राणनीति खेल्दै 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 त्यसको शक्तिहरूभित्र हामीलाई खिच्छ। त्यसको शक्तिहरूभित्र हामीलाई खिच्दै गएपछि, खुल्ला आकाशको शक्तितिर खिच्दै गएपछि अनि हामीलाई पनि खुल्ला हुन मन लाग्छ। ए मेरो मण्डली जेसुकै होस्, ए मेरो पास्टर जेसुकै होस्, म गर्नुपर्छ, म अघि बढ्नुपर्छ, जे कुरो गरे नि मै मात्र अघि सर्नुपर्छ भन्ने घमण्डहरू चाहिँ हाम्रो जीवनमा आउँछ। अनि हाम्रो मण्डलीमा कोही व्यक्ति चाहिँ हुँदैन, तर त्यो व्यक्तिको प्रचार गर्ने व्यक्तिहरू चाहिँ प्रशस्ति पाइजान्छ मण्डलीमा। अनि यो चाहिँ दुःखको कुरो हो। अनि यो चाहिँ त्यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो भनेर हामीले बुझे हुन्छ भनेदेखि चाहिँ त्यो व्यक्ति चाहिँ खुल्ला आकाशको शक्ति हो। त्यो व्यक्तिलाई चाहिँ खुल्ला आकाशको शक्तिले चलाउँदैछ अनि त्यो व्यक्ति चाहिँ खुल्ला आकाशको शक्तिमा हिँड्दैछ। त्यो व्यक्तिलाई चाहिँ आत्माको रहस्यको कुराहरू थाहा छैन। त्यसकारण त आज हामीले चाहिँ के गर्नुपर्छ त, यो कुराहरूबाट चाहिँ हामीले वञ्चित हुनुपर्छ। यो कुराहरूबाट चाहिँ हामीले यी दिनहरूमा सिक्नुपर्छ कि आत्माको कुरामा हामी आत्मामा हिँड्ने हो भने चाहिँ पहिलो कुरो आत्मासँग कनेक्ट हुनुपर्छ। कोही व्यक्ति तपाईँ र हामीले देख्दैछौँ एकदमै पाप गर्दैछ भने नि त्यो व्यक्तिको पाप अरूलाई लगेर फिजाउनु भन्दा पनि त्यो व्यक्तिको निम्ति चाहिँ तपाईँ र हामीले पहिलो कुरो आत्मासँग सोध्नुपर्छ अथवा परमेश्वरसँग हामीले सोध्नुपर्छ, प्रभु यो व्यक्तिलाई चाहिँ सुधार्नुहोस् भनेर। आज यी दिनहरूमा छैन। किन भन्दै गर्दाखेरि खुल्ला आकाशको शक्तिले, अन्धकारको शक्तिले आज हामीलाई चलाएको कारण चाहिँ हामीलाई यो मनमा, यो हृदयमा चाहिँ त्यो शैतानले चाहिँ त्यसरी छाप हालिदिन्छ। शैतानले चाहिँ हामीलाई त्यसरी खिचेर लान्छ उसकोतिर। त्यही भएर अब हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ यो विभिन्न कुराहरूलाई मानिसलाई हालिदिन्छ। यो कुराहरूले गरेर मण्डलीमा।